यतिखेर म तादी खोलामा पौडी खेल्नलाई आइपुगेको छु। यो चाहिँ बानियाटार चौगाडा हो। यो खोलामा चाहिँ अब यसरी मोबाइल जोगाएर पहिला खोला पारी जानुपर्छ, त्यसपछि मात्रै त्यहाँ भाइ छोराहरू खेलिरहेका छन् अनि उनीहरूको पनि खिच्नुपर्ने छ। खोलो तर्दा चाहिँ पानी अलिक भिजारिएको ठाउँबाट तर्दाखेरि अलिक सुरक्षित हुन्छ। यतापट्टि एउटा मिनी ट्रक आएर ढुङ्गा लोड गर्दैछ खोलाको। एकदमै सफा पानी छ। अब यो वैशाखको समयमा चाहिँ गर्मी हुँदाखेरि पौडी खेल्नलाई असाध्यै उपयुक्त ठाउँ छ यो। काठमाडौँबाट जम्मा 1 घन्टा, एकदमै नेचुरल स्विमिङ पुलभन्दा राम्रो, पानी पनि ताजा छ। अनि यो बगरमा यसरी हिँड्दै आफ्नो खुट्टालाई पनि एउटा मिठो थेरापी हुन्छ यहाँ चाहिँ। बाबु कति वर्षको भयो? कति वर्षको भयो? 12 वर्ष भइसक्यो। आरम्भ चाहिँ पारीबाट आउन खोजिरहेको छ तर सकिरहेको छैन।
छोरा जाऊ।
यो चाहिँ तादी खोला हो, असाध्यै ठुलो जलप्रवाह छ। दुप्चेश्वर हुँदै बगेर आउने खोला हो। अनमोल
बोल ल,
के गरिरह ल भन त?
कुन खोलामा नुहाउन आएको तिमी? तादी खोला कि नदी हो यो? के खोल्छ? हो, रिभर हो।
आउनु लाग्यो? ल
बालुवामा जाऊ, बालुवामा।
ल
ए त्यो आँखामा चाहिँ पर्ला है।
नचल।
ल भयो भयो। ए भयो भयो, अनुहार पर्ला बाउ, छोड्यो मुखा पर्ला।
ए अनमोल, ल अनमोल के भन्न त, बोल त, के गरेको यो?
मेरो फोटो खिचिदिनु नि एउटा।
के गरेको छोरा यो भन त?
बालुवा थेरापी।
बालुवा थेरापी। यता हेर, यता हेर नि त। खोइ। ल उठ अब अनमोल, उठ उठ भने।
भाइ ढुकुरवाला भाइ चाहिँ यसरी नाङ्गै बस्नु हुँदैन है, भुँडी बिग्रिन्छ नि। तिमीहरू जाऊ त, त्यो ढुकुरले गर्दाखेरि हुन्छ कि मोन्टाइ। ल ल तिनजनाले ल टाउको बाँकी भाइ
ओइ यहाँ ठुलबाबालाई बालुवा हाल न त।
कसले भनेको? ल ल रेडी। पुरो भएर पुरो भएर। ल तिम्रो नाम चाहिँ के अरे भाइ? अँ हामी कोर्ने आएको थिएन। सागर। ए को सागर भनेको छ है? तिम्रो कृष्ण सागर कृष्ण ए अँ आएर म पुरो भएर खोज्छु केटाले यसरी पुरो यसरी यसरी अँ यो यसरी यसो गरेर सोच्छ। ल यसरी ल यसरी यसरी तान्नु आइहाल्छ।
अनमोल कहाँ हिँड्यो बाबु? त वा चिप्लिन्छ छोरा।
हाल्नु हाल भाइ, यसरी हाल्नु यसरी तान न यसरी पुरो यसरी तान्नु। के भयो त? हाल्यो के अरे? पुरो पुरो भएर के भयो चाहिँ? ए हाले माटो राखे। ल ल गर गर।
ल भयो भयो, जाउँ अब।
फोटो खिचाइदिनु। ल तिम्रो सबै यता हेर त, एउटा फोटो खिच्नु। ल
ल यता हेर, ल
फोटो पनि खिच्नु के हेर।
यता हेर ल।
ल एउटा ठाडो पनि खिच्छ। अब हामी कबड्डी खेल्दैछौँ। कसरी ल ल
दुई साइड हुन्छ क्या? टेम्पर भयङ्कर भयङ्कर।
यो यता ल ल म कतापट्टि यता ल म आउँछु ल।
म त खेल्दैन। दुईजना भइरहेको छ कबड्डी खेल, टालु टालु हो।
तिमी आऊ है त। समात हाल्नु मिल्दैन।
खिसिक्क त्यो माथि लामो खिच्दा म पनि
ल तिन चारजना ल।
उसलाई पनि बोलाउ न।
अनमोल यता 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 आइज। म आरामै आऊ रे। तिमीले खेल्नु है। ल अनमोल ल उता ल कबड्डी खेल्न जाउँ। माटो नहाल है त। ल
च्याप्पै पार्यो।
सबै भए अँ बच्छु आइस। दुईजना मिलेर हाल्नुपर्छ है। म होइन भाइ आउँछु ल। मऱ्यो कि के भयो? म कि तिमी?
उयो भाइ आउनु, यो भाइ आउनु।
ए ल तिमी जाऊ ल।
तपाईँ भन्नु
यहाँ
यहाँ चाहिँ यता यता आइपुग्छ।
अनमोल मान्छे हो फेरि।
जाउँ न अब है रामे, जाउँ न ल।
म दिन्छु ल। ल भेट्नु। ल ल ल भेट्यो।
भाइ आउनु, फेरि भाइ भाइ भाइ।
ल अनमोल जा ल।
जाउँ जाउँ जाउँ।
गोल मटोल गोल मटोल।
Oh my God. के तात्दैन? आइरहेको छ भाइ भिडियो? ल ल धन्यवाद।
आइरहेछ।
यहाँ दुईवटा हिरोहरू छन्। अहिले घाँसको सिजन छ, एकदम हिरोहरूले चाहिँ यस्तो मजाले खाइरहेछ। हेलो, अब हामी यहाँ बेल टिप्नको लागि जाँदैछौँ। बेल चाहिँ यहाँ पनि छ है, रुखैभरि बेलै बेल पाकेको छ। बेलको रुख खासै राम्रै हुने रहेछ। यहाँ चाहिँ बेल रिपोर्टिङ भइरहेछ है आरम्भले।
भिड छ।
यहाँबाट लड्यो भने चाहिँ एकदमै सिधै तल जान सम्भव छ। ओए किन यो जुत्ता नलाइकन गएको आरम्भ?
बाबालाई यहाँ तनाव भइरहेछ।
अनि जुत्ता नलाइ हिँड्ने यस्तो फोहोरमा?
अरू बेला त म भन्नुहुन्थ्यो त, अरू बेला त म भन्नुहुन्थ्यो।
हँ ल हाम फाल त्यहाँबाट।
कसको
पुरै गयो।
ओहो
आऊ,
जुत्ता लाएर हिँड्ने फोहोरमा।
एकदम राम्रो गाउँ छ।
अनि म लड्छ। ओए किन गएको त?
भिड छ भने
लड्छ त्यहाँ। कस्तो मान्छे त्यहाँ खुस्किहाल्छ नि।
डेन्जर छ क्या यहाँ अङ्कलले। अब लास्टमा ल त म सर्छु। हेलो,
अब यहाँ बेल पास हुँदैछ है।
अहिले चाहिँ हामी बेल टिपिरहेका छौँ। अनि बाबाले बेल फालिदिनु भयो, अङ्कल चाहिँ बेल टिपिरहनु भएको छ, अनि बाबा र मैले चाहिँ बेल समातिरहेको हो। ए एउटा अर्को हात आयो। यो चाहिँ ढुङ्गा जस्तो हुन्छ, यो औषधि भन्छन्।
नखाऊ।
ओ एकदम बवालै भइरहेको गाइज। यो कतिवटा भयो अहिले चाहिँ यस्तो राम्रो।
चोर कमिनो।